यो क अक्षरको आधा रूप हो, यसलाई क भनियो अनि जोड अ थपेर बराबर क भएको छ। क पुरा हुनुको लागि क को संरचना चाहिँ यस्तो हुन्छ। क यहाँनिर क अक्षर चाहिँ आधी छ अनि त्यसलाई जोडेर अ थपेर बराबर क भएको छ। यसै गरेर क को आधी रूपलाई क भनियो अनि जोड आ थपेर बराबर का भएको छ। यो का बनाउँदाखेरि यहाँ कमा आकार लागेको छ, यो आकार चाहिँ लागेको छ यहाँनिर हेर्नुहोस्, आकार लाउँदाखेरि का भएको छ। अब यसै गरेर क्रमबद्ध रूपले शब्दहरू बनाउँदै जाउँ। का, क अक्षर थियो तर यहाँ आकार लाउँदा का भएको छ। यसमा म थपियो भने काम, काम भनेर एउटा शब्द भएको छ। खा, ख अक्षरमा यो आकार लगाएर खा भएको छ अनि त जोडियो भने खात, खात भनेर एउटा शब्द भयो। अब अर्को मा, म अक्षरमा यो आकार लाउँदा मा भएको छ अनि न लेखियो भने मान, मान भनेर शब्द भयो। बा, ब अक्षरमा यो आकार लाउँदा बा अनि ल थपियो भने बाल। यसै गरेर च अक्षरमा आकार लाउँदा यहाँनिर आकार लाउँदा चा भयो, म ल चामल, चामल भन्ने शब्द भयो। बा, ब अक्षरमा यो आकार लाउँदा बा भयो अनि ल क लेखियो भने बालक, बालक भनेर शब्द भएको छ। अब एकचोटि पढौँ। काम, खात, मान, बाल, चामल, बालक। यी सबै आकार लागेर बनेका शब्दहरू भए। आकार, आकारको चिन्ह यस्तो छ। यसमा क जोड आ बराबर का। यो क अक्षर थियो, यो आकार लाउँदाखेरि का भएको छ यहाँनिर। अब यसै गरेर आकारबाट बनेका शब्दहरू अथवा चित्रसहित म देखाउने छु, आउनुहोस्। जस्तै मादल, यो मादल लेख्दाखेरि मा, म अक्षरमा यो आकार लाउँदाखेरि मा भएको छ, द ल जोडेर मादल। तीनवटा अक्षरहरूको समूहले एउटा शब्द बनेको छ मादल, मादल। यसै गरेर छाता, छा, छ अक्षरमा यो आकार लाउँदा छा भयो। ता, त अक्षरमा पनि यो आकार लाउँदा ता भयो, छाता, छाता। पात, पा, प अक्षरमा आकार लाउँदा पा भएको छ अनि त लेखियो भने पात, पात। तामा, ता, त अक्षरमा आकार लाउँदा ता, मा, म अक्षरमा फेरि पनि आकार लाउँदा मा, तामा, तामा। यसमा एकचोटि फेरि पनि पढौँ। मादल, छाता, पात, तामा।